काँचको पर्दा। 2042 सालमा नेपालमा टेलिभिजन आयो, त्यो पनि एकैपटक रङ्गीन। भारतमा त्यसको एक वर्ष अघिसम्म पनि दूरदर्शन श्याम श्वेतमै प्रसारण हुन्थ्यो। निर शाहको नेतृत्वमा नेपाल टेलिभिजनले समाचार, वृत्तचित्र र बाहिरका केही कार्यक्रमहरूका साथ प्रसारण आरम्भ गर्यो। फात्तफुत्त मात्र घरमा भएका टेलिभिजन सेटहरूको सङ्ख्यामा बिस्तारै वृद्धि हुन थाल्यो। त्यसअघि दूरदर्शनको चित्र हेर्नका लागि छानामा करङवाला एन्टेना ठड्याउनु पर्थ्यो। त्यस्ता घरहरू भनेको छिमेकीहरूको इख र बाटो हिँड्ने बटुवाहरूको आकर्षणको केन्द्र हुने गर्थे। दूरदर्शनले आइतबार देखाउने हिन्दी सिनेमा, बिहिबारको चित्रहार कार्यक्रम र पछि महाभारत धारावाहिक प्रमुख आकर्षण हुन्थे। एक त श्याम श्वेत, त्यसमाथि पनि सफा चित्र नआउने भए पनि मान्छे के के न देखे जस्तो दङ्ग परेर हेर्थे। करङ एन्टेनामा एउटा बुस्टर भन्ने जिनिस पनि लगाइएको हुन्थ्यो। अलिकति हावा चलेर करङ यताउता हल्लियो भने दृश्य खराब हुन्थ्यो। अनि घरको कुनै एउटा बाहुबली माथि छानामा गएर त्यसलाई हल्लाउन र घुमाउन थाल्थ्यो। माथिबाट ऊ कराउँथ्यो, आयो अब। तलबाट सामूहिक र समावेशी आवाज आउँथ्यो, अलि दायाँ, अलि बायाँ, भएन, झन् बिग्रियो, हत्तेरी, अझ अलि उता, क्या कस्तो रहेछ, उता भन्या, हो भयो भयो, नहल्ला, फेरि गयो, नहल्ला भन्या सुनिनस्, उता क्या, हो भयो भयो भयो, नचला, आइज अब। बाहुबली तल पसिना पसिना भएर तल पुग्दा माथि करङमा फेरि कुनै काप बसेर सिग्नल चिलिम भइसकेको हुन्थ्यो। यही विषयमा सन्तोष पन्तले लौ आयो एउटा रोचक टेलिफिल्म पनि बनाएका थिए। त्यसरी टेलिभिजन हेर्ने बानी परेकाहरूका लागि आफ्नै भाषामा स्पष्ट र रङ्गीन नेपाल टेलिभिजन त वरदान नै हुने भइहाल्यो। त्यति बेला टेलिभिजन सेट महँगो र विलासिताको वस्तुको रूपमा हुन्थ्यो। धेरैजसो मानिससँग श्याम श्वेत टेलिभिजन हुन्थ्यो। कसै कसैले त्यसको स्क्रिनमा एउटा रङ्गीचङ्गी प्लास्टिक टाँसेका हुन्थे। त्यसले गर्दा झुलुक्क हेर्दा दृश्य रङ्गीन जस्तो लाग्थ्यो। त्यसको माथिल्लो भाग निलो, बिचको भाग रातो वा पहेँलो र तल्लो भाग हरियो हुन्थ्यो। त्यसको पछाडिको तर्क बडो रमाइलो थियो। माथि आकाश, बिचमा मानिस वा घरहरू र तल घाँस हुने भएकाले त्यसलाई मिलाउनका लागि यस्तो रङ संयोजन गरिएको हुन्थ्यो। प्रसारण आरम्भ हुनु अघि नै सेटहरू खुलिसकेका हुन्थे। कलर बार मात्रै हेरेर पनि 15 मिनट वा आधा घन्टा दर्शकहरू मनोरञ्जन लिन्थे। त्योसँगै आउने कर्णकटु टुँ गर्ने ध्वनि पनि तारादेवीको स्वर, मधुर स्वर सरह लाग्थ्यो। अनि बिस्तारै नेपालको झन्डा हल्लिन थाल्थ्यो र बज्थ्यो त्यति बेलाको राष्ट्रिय गान, श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति। दिनभरको कामले थाकेर आएकाहरू परिवारका सबै सदस्यहरू अनि उस्तै परे छरछिमेकका बन्धु बान्धवहरूका साथ सोफामा लमतन्न परेर बङ्गुरको कानमा लागेको किरा कसरी सफा गर्नुपर्छ भन्ने गहन जानकारी प्रदान गर्ने कृषि कार्यक्रम पनि उत्तिकै चाख लिएर हेर्थे। बार्बा पापा कार्टुन, धूप किनारे र तन्हाइया पाकिस्तानी श्रृङ्खलाको त के कुरा गरी साध्य छ र। अङ्ग्रेजीको एक अक्षर नबुझ्ने दर्शकहरू पनि अन्त्यमा आउने अङ्ग्रेजी समाचार अनि फेरि बज्ने राष्ट्रिय गान, त्यसपछिको कलर बार र पुनः टुँको ध्वनि नसुनी टेलिभिजन बन्द गर्दैनथे। सिरियलको ठग। त्यही ताका निर शाहले मेरा पिताश्रीलाई नेपाल टेलिभिजनका लागि पञ्चतन्त्रका जातक कथामा आधारित केही टेलिफिल्महरू बनाउने आग्रह गरे। सूचना विभाग र पछि साई नेपाल चलचित्र संस्थानमा उनको योगदानका बारे निर शाह जानकार थिए। नीतिशास्त्रमा आधारित ती कथाहरूलाई टेलिभिजनबाट प्रसारण गरे समाजको मानसिकता नै फरक होला भन्ने ठूलो र महत्त्वाकांक्षी सोचमा आधारित थियो त्यो योजना। उनी टेलिभिजनका दर्शकहरूलाई नीतिशास्त्रको ज्ञान दिन चाहन्थे। पिताश्रीले त्यो कुरा सुनाएपछि म त बुर्लुक्कै उफ्रेँ। त्यसबेला उनले बनाएका 6 वा 7 टेलिफिल्ममा मैले अभिनय गर्ने मौका पाएँ। त्यस हिसाबले भन्दा नेपालको पहिलो धारावाहिक टेलिश्रृङ्खला थियो त्यो र म त्यसको हिरो। त्यति बेलाको एउटा रमाइलो घटना छ। जातक कथामा धेरैजसो जनावरहरूको कथा हुन्थ्यो। त्यसलाई मानिस बनाएर प्रस्तुत गरिन्थ्यो। 3वटा जति भागमा लगातार मैले ठगको भूमिका गरेको थिएँ, किनभने ती मूल भूमिका थिए। एक दिन कतै म बाटोमा हिँडिरहेको थिएँ। सडक अहिले जस्तो व्यस्त हुन्न थियो। एकजना 7-8 वर्षको बालक 3 पाङ्ग्रे साइकल चलाएर उतातिरबाट आउँदै थियो। अलि नजिक आएपछि उसले मलाई देख्यो। उसको आँखामा मलाई चिनेको भाव आयो। भर्खर भर्खर टेलिफिल्म खेल्न थाल्दा आफूलाई कस कसले चिने भनेर चनाखो भएर हेक्का गर्दै हिँड्ने कुरा स्वाभाविकै हो। कति अरू कलाकारहरू त टेलिभिजनमा अघिल्लो रात आफ्नो फिल्म आएपछि भोलिपल्ट केही न केही बहानामा बागबजारतिर घुम्थे रे, पद्मकन्या कलेजका विद्यार्थीहरूले चिने कि चिनेनन् भनेर हेर्न। त्यो बालकले आफूलाई चिनेको थाहा पाएर मैले आफ्नो घोरले ढुकुरको जस्तो छाती अलिकति फुलाएर तामे ढुकुरको जत्रो बनाएँ र मोहक मुस्कान दिँदा उसलाई हेरेँ। सेलिब्रेटी देखेपछि अटोग्राफ लिनुपर्छ भन्ने त्यसलाई थाहा होला कि नहोला भनेर म मनमा नै गम्दै थिएँ। बालक पनि कानदेखि कानसम्म च्यातेर मुस्कायो अनि तिखो र ठुलो स्वरमा चिच्यायो, ठग। मलाई टाउकोबाट कसैले चिसो पानी खनाइदिए जस्तो भयो। म अक्क न बक्क भएँ। बालक अब त चोर आउला मतिर तेर्साउँदै झन् ठुलो स्वरमा चिच्याउन थाल्यो, ठग ठग, यो त ठग हो, ए ठग।
बाटोमा हिँडिरहेकी एक भद्र महिला यो सुनेर मतिर शङ्कालु आँखाले हेर्न थालिन्। मैले चारैतिर पल्याक पुलुक हेरेँ। अरू कसैको ध्यान हामीतिर थिएन। मैले गोलभेडा जस्तो आँखा पल्टाएर त्यो फुच्चेलाई हेर्दै हकारेँ, चुप लाग फुच्चे, नकरा। अनि म फटाफट लम्कन थालेँ। तर त्यो कुनै सुरवीरको छोरो रहेछ, किन डराउँथ्यो? ऊ सकि नसकी आफ्नो तीन पाङ्ग्रे साइकल मेरो छेउमा कुदाउँदै झनै ठुलो स्वरमा कराउन थाल्यो, ऊ ठग, ए ठग, ए ठग। म झनै लम्किन थालेँ। निकै परसम्म पनि उसले मलाई त्यसरी नै पछ्याइरह्यो। उकालो आएपछि मात्र ऊ रोकियो। म हुइकिएँ। मलाई त्यस दिन एकदम वैराग लाग्यो। मैले मन मर्ने निर्णय गरेँ। अब त ज्यान जाला, ठग सगको भूमिका गर्दिनँ।